देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत नलिनुको कारण पेश गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले अधिवक्ता वीरेन्द्र केसीले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा छलफलका लागि बोलाएको हो। सर्वोच्च अदालतका सहायक प्रवक्ता निराजन पाण्डेका अनुसार भदौ 11 गतेका लागि अन्तरिम आदेश छलफलको मिति तोकिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीलाई जवाफ फर्काएका छन्। ओलीले नवीकरण भएको पार्टी सदस्यता एक वर्षपछि गत केन्द्रीय कमिटिको बैठकबाट नवीकरण नै नहुने निर्णय गराएका थिए। त्यसको बचाउ र भण्डारीको आरोपको प्रतिवाद गर्दै ओलीले राष्ट्रपति भएसँगै सदस्यता सकिएको र नयाँ लिएर अघि बढ्नुपर्ने तर्क गरेका छन्। भण्डारी राष्ट्रपति भएपछि पार्टी सदस्य त्यति बेलै त्यागेको शुक्रबार पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले त्यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो निवास भंगालमा आज तीज कार्यक्रम आयोजना गरेकी छन्। उनले आउँदै गरेको हरितालिका तीजको अवसरमा आफ्नै निवासमा कार्यक्रम आयोजना गरेकी हुन्। उनले एमाले महिला नेत्रीहरूलाई यस अघि नै कार्यक्रममा सहभागी हुन निम्तो दिएकी थिइन्। कोशी प्रदेश सरकारले ल्याउन लागेको प्रदेश आम सञ्चार व्यवस्था गर्न बनेको विधेयक विरुद्ध पत्रकारहरू आन्दोलित भएका छन्। शुक्रबार विधेयकको विरुद्धमा पत्रकारहरूले प्रदेशसभा भवन परिसरमा धरना दिएका छन्। विधेयक न्याय, प्रशासन तथा विधान समितिबाट पारित भएर शुक्रबार सभामा पेश भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले लिम्पियाधुराबाट सरकार पछाडि नहट्ने बताएका छन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले शुक्रबार प्रेस चौतारी कास्कीले आयोजना गरेको कार्यक्रममा बोल्दै लडाईँ मार्फत लिम्पियाधुरा प्राप्त गर्ने कुरा कल्पना गर्न नसकिने बताए। त्यसका लागि कूटनीतिक पहल गरिने उनले दावी गरे। विद्यालय शिक्षा विधेयक सम्बन्धी शिक्षा विज्ञान तथा प्रविधि समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा समिति सभापति अमर बहादुर थापाले प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन पेश गर्दै सभापति थापाले सरकारवाला सबै पक्षसँग औपचारिक तथा अनौपचारिक रूपमा छलफल गर्दै विधेयकलाई समृद्ध बनाइएको बताए। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सरकारले संसदलाई छलेर आर्थिक विधेयक पास भएको एक महिनामै करका दर हेरफेर गरेको आरोप लगाउँदै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उनले सलाई बनाउन आवश्यक काठको भन्सार शुल्क, सुक्खा तथा पेय पदार्थका जुसमा 35% अन्तशुल्क तथा औषधि प्याकेजिङमा प्रयोग हुने बोतलमा लगाइएको अन्तशुल्क समेत सरकारले घटाएको बताए। सरकारले संघीय शिक्षा ऐन निजी विद्यालय बन्द गराउने गरी ल्याउन लागेको प्रावधान विरुद्ध निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। निजी विद्यालयहरूको संगठन प्याप्सन, नेसनल प्याप्सन, हिसान र अपेनले गुणस्तरीय शिक्षा निजी विद्यालयको प्रतिबद्धता भन्दै ऐनमा राखिएको उक्त प्रावधानको विरोध गरेका हुन्। निजी विद्यालयका सञ्चालकहरूले शुक्रबार माइतीघर मण्डलामा भेला भई नयाँ बानेश्वरसम्म र्याली गरी सभा गरेका छन्। अन्य जिल्लामा पनि विरोध प्रदर्शन गरिएको छ। डेंगीको संक्रमण 74 जिल्लामा फैलिएको छ। पानी पर्न थालेपछि डेंगी संक्रमण पनि बढ्न थालेको हो। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखा कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार 3247 जनामा डेंगी संक्रमण देखिएको छ। श्रीलंकाका पूर्व राष्ट्रपति रनिल विक्रमसिंघे पक्राउ परेका छन्। सरकारी खर्च दुरुपयोग गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। उनी सन् 2023 को सेप्टेम्बरमा आफ्नी श्रीमती मैत्री विक्रमसिंघेको दीक्षान्तमा सहभागी हुन बेलायत गएका थिए। उक्त भ्रमणका क्रममा उनले सरकारी खर्चको दुरुपयोग गरेको आरोप लागेको छ। हवस् त, देश संचार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।